हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको सन्तोक। अगेनाको रातो भुप्रोमा पिसोल्टिरहेको हरियो मकैको रापिलो रङ अनि भसरङ चिया रङको फिक्का चियाको अजम्बरी स्वादमा गाउँले थकान, भोक, तिर्खा र मनचिन्ताहरू मेटाउँछ। आँगनमा खेल्दै गरेको चिचुला सन्तान र खोरमा हुर्किँदै गरेका सुँगुरका पाठा-पाठीहरूमा गाउँ आँट र भविष्यका भरोसाहरू भेटाउँछ। सेँहे हसियाँले काटेको, कोदालोले ताछेको र अगुल्ठोले पोलेका तनचिन्ताहरूमा तितेपातीको प्लासिभो इफेक्टले निको हुन्छ गाउँ सञ्चो मान्छ। घुरेन र करेसाभरि चल्ला डुलाउने माउले गाउँको विश्वास दोबर बनाउँछ। आखिर मनदेखि मनसम्म पुग्ने भनेको मनै रहेछ, जुन गाउँसित प्रसस्तै छ, मनग्गे छ। बाँझो केही नहोस्, हरेक खेतमा कुलो पुगोस्। धमिलिएर बगे नि खोलो आफ्नै गतिमा बगिरहोस्। खोलाले नयाँ बाटो नरोजोस्, हावाले हुरी नभइदियोस्। बारीमा हुर्किरहेको बालीमा प्रकृतिले ताण्डव ननाचोस्। घामफुल, बुकीफुल, चितुचाङ्गे, गुराँस, इजेलिया र बगानबेलीहरूले हुरीको थप्पड खान नपरोस्। गाउँले भाकेका सदिच्छाहरूमा ढुक्कको सास हुन्छ। हुर्कँदै गरेका नानीहरू गाउँकै पाठशालामा जीवनका अक्षरहरू रटेर होइन, अक्षरको आरनमा रापिएर भविष्य खिप्ने औजार बनोसहरूमा गाउँ शान्ति निदाउँछ। अगेना, अगुल्ठो, आँगन, आमा र आजलाई ससाना सपनाहरूका खाँबो, बलो, छानु र चोटाकोठाहरूलाई स्वाभिमानको बधियाले बाँधेर बलियो घर बनाइसकेपछि गाउँ ढुक्क हुन्छ। रुगाखोकी, दम, सुकेनास र ज्वरोलाई त त्यसै जित्छ। आत्मोपजीवी र स्वनिर्भरताको छातीमा सधैँ सन्तोकको तकमा भिरेर पिरमा पनि क्यामेरा देख्यो कि मुसुक्कै हाँस्ने हँसिलो गाउँ, रसिलो गाउँ। Bureau report, Gangtok.